Everyone, welcome back. हामीले चाहिँ यो फ्रेम, हामीले चाहिँ फ्रेमलाई कन्टिन्युस, त्यही फ्रेमलाई नै कन्टिन्युस गर्दैछौँ। यो चाहिँ त्यसको सेकेन्ड पार्ट भिडियो भयो। सो हामीले एबी मेम्बरको लागि चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्सको भेरिएसन हेरेका छौँ। सो एउटा युनिक चिज चाहिँ म फेरि रिपिट गर्न के चाहन्छु भन्दाखेरि यो हाम्रो ए पोइन्टमा बेन्डिङ मोमेन्ट 0 आइरहेको थियो हिजो। एमा बेन्डिङ मोमेन्ट वाज 0 र बी पोइन्टमा बेन्डिङ मोमेन्ट 22.165 आएको थियो। अब यदि हामीले ए र बीलाई मात्रै हेरेको भए त graph could have been like this, यसरी सिधै यो पोइन्टबाट आउँथ्यो होला ग्राफ यसरी। तर के भयो भन्दा हामीले के गर्यौँ त भन्दाखेरि जहाँनिर सियर फोर्स 0 भएको छ त्यो भनेको यो पोइन्ट, यो पोइन्ट कति थियो त बेसबाट 1.94 मिटर थियो। हामीले चाहिँ के गर्यौँ भन्दा सियर फोर्स 0 भएको पोइन्टमा एकचोटि इन्भेस्टिगेट गऱ्यौँ। त्यो गरेर हेर्दाखेरि त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट कति आउँथ्यो, 9.45 पोजिटिभ आइरहेको थियो। सो यहाँबाट के थाहा पाइयो त भन्दाखेरि यो 0 र नेगेटिभ 22.15 को बिचमा त्यहाँ पोजिटिभ बेन्डिङ मोमेन्ट पनि आउँदो रहेछ। यदि हामीले चाहिँ त्यो सियर फोर्स 0 भएको पोइन्टमा चेक नगरेको भए चाहिँ यो चिज हामीलाई थाहा हुँदैन थियो। सो जहिले पनि यस्तो खालको फ्रेम एनालिसिस गर्दाखेरि हामीले चाहिँ सियर फोर्स 0 हुन्छ कि हुँदैन फर्स्टमा त्यो पोइन्ट चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र त्यो पोइन्टको corresponding bending moment always plot गर्नुपर्छ, नत्र भने हामीले यो यस्तो कन्ट्राफ्लेक्सर पोइन्टहरू र यस्तो इम्पोर्टेन्ट बेन्डिङ मोमेन्टको डिटेल्सहरू चाहिँ मिस आउट गर्छौँ। ल, अब एबी स्पान भइसकेपछि now let's move on to BC है त। अब चाहिँ हामी बिसीमा हेर्दाखेरि मेम्बर बिसीको लागि गर्दैछौँ र बिसीको लागि हेर्ने हो भने फर्स्टमा सियर फोर्सको हेरौँ के भइरहेछ भेरिएसन्सहरू। भिबीमा हेर्दाखेरि हाम्रो सियर फोर्स 14.88 र साइन कन्भेन्सन यो हाम्रो अपवर्ड छ र हाम्रो साइन कन्भेन्सन पनि अपतिर भएको भएर it will be positive 14.88 kilo newton. अनि भिसीको पोइन्टको लागि फर भिसीमा हेर्ने हो भने it is going upward तर साइन कन्भेन्सनले डाउनवर्ड आउनुपर्छ भन्छ राइट एन्डको लागि। ओके, अलिकति जुम आउट गरौँ। ल, सो भिसीको पोइन्टमा हेर्ने हो भने अपमा गइरहेछ तर हाम्रो साइन कन्भेन्सन डाउन हुनुपर्ने भएको अरे नेगेटिभ 7 पोइन्ट र 62। सो अघिको हाम्रो एबीको जस्तै यहाँ पनि के रहेछ त बी एन्ड सी पोइन्टको बिचमा सियर फोर्सको भ्यालु काहीँ न काहीँ 0 भएको हुनुपर्छ। सो त्यो फाइन्ड आउट गर्नको लागि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि we have to draw a section, एउटा सेक्सन काट्नु पर्यो ए बी र सीको बिचमा। सो मैले यसरी काटेँ एउटा सेक्सनलाई येलो लाइनले, यसलाई म सेक्सन 2 2 भन्छु, सेक्सन 2 2। यो सेक्सन मेरो बी पोइन्टबाट यो पोइन्टबाट एक्स डिस्टेन्स यतापट्टि छ। ओके, सो यो पोइन्टलाई म अलिकति जुम आउट गर्छु है फर the clear. Okay, यहाँनिर छ। सो अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा मलाई यति यो सेक्सनबाट लेफ्टतिर र जहिले पनि सेक्सन काट्दाखेरि अब यो बिसीमा त हाम्रो अहिले युभिएल लोड आइरहेछ, युभिएल लोडमा गर्दाखेरि चाहिँ जहिले पनि यसरी ट्रायङ्गलको चुच्चोपट्टिको भागमा यो फेसमा चाहिँ हामीले सेक्सन योभन्दा यो फेसलाई चाहिँ कन्सिडर गर्नु पर्यो। यतापट्टिकोलाई कन्सिडर गऱ्यौँ भने सल्भ गर्न अप्ठ्यारो हुन्छ किनकि त्यहाँनिर एरिया ट्रापिजोइड बन्दैछ भने यतापट्टि सेक्सनको लेफ्टतिर के छ त हाम्रो एरिया चाहिँ सेक्सनको लेफ्टमा बनेको एरिया ट्रायङ्गुलर भएको भएर हिसाब गर्न सजिलो हुन्छ। सो अब यो पार्टको मलाई के चाहियो, एरिया चाहियो, त्यो भनेको कति हुन्छ त यहाँबाट म यसको इक्विभ्यालेन्ट पोइन्ट लोड यो हो भने यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि अब भ्यालु निकाल्न पहिला सुरु अब मलाई के चाहिन्छ उयो height, this one I will need this height, किन भन्दा यो हाइट एच जबसम्म निस्किन्न मैले यो ह्याच गरेको येल्लो ट्रायङ्गल पार्टको एरिया निकाल्न सक्दिनँ। त्यसको लागि चाहिँ what I have to do is फर्स्टमा चाहिँ सो मेरो यो युडिएलको भ्यालु चाहिँ 15 किलो न्युटन पर मिटर दिएको रहेछ। यो टोटल पार्टको चाहिँ भ्यालु 15 दिएको छ भने अब यो ठुलो ट्रायङ्गल यो बिसी यो बिग ट्रायङ्गल र स्मल ह्याच गरेको ट्रायङ्गलको बिचमा चाहिँ सिमिलर ट्रायङ्गल युज गरौँ है। सो ठुलो ट्रायङ्गल यो स्मल ट्रायङ्गलको यो यति पार्ट ह्याच पार्टको ट्रायङ्गलको मेरो हाइट कति छ एच छ र यो ठुलो ट्रायङ्गलको ओभरअल ट्रायङ्गलको 15 भएको हाइट भनेको। त्यसै गरी मेरो यो पार्टको लेन्थ कति छ बीदेखि सेक्सनसम्मको लेन्थ भनेको यो बेस एक्स दिएको छ भने यो ओभरअल बेस कति छ त यो ट्रायङ्गलको 2 देखि 2 plus 1 sorry 2 plus 1 3 metre दिएको छ है। सो यो गऱ्यो भने हाम्रो एचको भ्यालु कति आउँछ, यो एच इक्वल्स टु कति आउँछ? 5x आइरहेको छ है। यो 5x आइसकेपछि अब मैले यो हाइट निकाल्न सक्छु। यो भने कति हुन्छ त मेरो 1/2 इन्टु बेस भनेको, अब यो होल बेस भनेको एक्स अनि हाइट भनेको 5x हुने भयो। यसलाई मैले गरेँ भने 2.5 एक्सको स्क्वायर आउने भयो। सो अब मैले के गर्नु पर्यो, यो पोइन्टमा सियर फोर्स भिएक्स कति आइरहेको छ त्यो निकाल्नु पर्यो। सो यहीँबाट हेर्ने हो भने भिएक्स भने के भइदिन्छ त भन्दा, अब हामी सेक्सनको लेफ्टमा हेर्दैछौँ भने लेफ्टवाला एरो, योवाला एरो चाहिँ हेर्नुपर्छ। अपवर्ड फोर्स जति पोजिटिभ छ है, पोजिटिभ हुनको लागि 14.88 पनि पोजिटिभ भयो, माइनस अब यो चाहिँ 2.5 एक्स स्क्वायर चाहिँ डाउनवर्ड आएको भएर नेगेटिभ भयो। सो अब हामीले यहाँ हेर्न सक्छौँ भिएक्सको इक्वेसन 14.88 minus 2.5 x square आयो, एक्सको पनि पावर 2 आयो भन्न खोजेँ। अब सियर फोर्सलाई प्लट गऱ्यौँ भने चाहिँ यसको कर्भ चाहिँ स्क्वायर प्याराबोला हुँदो रहेछ। यसरी चाहिँ थाहा हुन्छ किन चाहिँ युभिएलको केसमा सियर फोर्स प्लट गर्दा स्क्वायर प्याराबोला आयो भन्ने कुरा चाहिँ यो एक्सको पावर 2 आएको भएर आएको। सो त्यो सेक्सनलाई यतापट्टि लेखौँ। भिएक्स भने हाम्रो के छ त भन्दाखेरि, ओके, भिएक्स बराबर 14.88 minus 2.5 x square। अब यसलाई मैले सल्भ गरेँ भने एक्सको भ्यालु कति आउँछ त? 2.44 मिटर आउँदो रहेछ। 2.44 मिटर कहाँबाट त? एबाट, फ्रम बी पोइन्टबाट है। सो मेरो एक्सको भ्यालु 2.44 मिटरमा चाहिँ सियर फोर्सको भ्यालु के आइदिरहेको रहेछ? 0 आइरहेको रहेछ। सो हामीले सियर फोर्सको इन्भेस्टिगेसन भनेको यति नै हुन्छ। यो गरेपछि हामीले सियर फोर्स डायग्रामलाई we can plot it है। सो यसलाई मैले प्लट गर्नु पऱ्यो भने let's do it on the side. Okay, so यसको लागि let's try to make a vertical line. Okay, it's fairly स्ट्रेटै छ यो पोइन्ट भनेको। ओ my God, यो चाहिँ होराइजेन्टल हुनुपर्ने भर्टिकल भएछ। सो होराइजेन्टल लाइन बनाऊँ, भर्टिकल मेम्बर बिसी होराइजेन्टल मेम्बरै हो, यसलाई होराइजेन्टलै बनाउनु पर्यो। यो सी पोइन्ट, यो हाम्रो बी पोइन्ट भयो। बीमा सियर फोर्स पोजिटिभ छ, माथिपट्टि प्लट गरौँ 14.88, 14.88। सी पोइन्टमा नेगेटिभ 7.62 भयो। यो ओभरअल स्प्यान 3 मिटर थियो र हाम्रो 2.44मा चाहिँ बीको 2.44 भनेको लगभग 2.5 चाहिँ यो पोइन्टतिर, यहाँतिर यो पोइन्टमा चाहिँ सियर फोर्सको भ्यालु 0 आइरहेछ। सो यो एक्स स्क्वायर आएको छ, हाम्रो इक्वेसन एक्स स्क्वायर भएको भएर हामीले यसलाई प्लट, यसलाई जोइन गर्दाखेरि चाहिँ यसरी चाहिँ जोइन गर्न भएन। फर इक्जाम्पल हामीले यसलाई जोइन गर्दाखेरि चाहिँ स्ट्रेट लाइन गरेर चाहिँ स्ट्रेट लाइन मानेर जोइन गऱ्यो भने मिस्टेक हुन्छ, यो चाहिँ गर्न भएन। ल अब यसलाई जोइन गर्नु नै छ भने चाहिँ स्किप ब्ल्याक here. So यसलाई जोइन गर्ने हो भने हामीले चाहिँ क्युबिक सरी स्क्वायर प्याराबोला प्याराबोलिक कर्भले जोइन गर्नुपर्छ। र त्यसको लागि चाहिँ हेर्ने हो भने हाम्रो कसरी जोइन हुन्छ त भन्दा यसलाई जोइन गर्दाखेरि यो कर्भ चाहिँ फलो गर्नु पर्यो है। यो कर्भको बारेमा यसरी यहाँबाट ल्याएर यो पोइन्ट चाहिँ अब यो चाहिँ हुने भयो, this region positive, this region negative, यो भने के हो त स्क्वायर प्याराबोला। सो यो कर्भ चाहिँ कसरी जोइन हुन्छ भन्ने कुरा चाहिँ I will make a separate video त्यसको लागि। यसमै मैले भनेँ भने चाहिँ it will be अलिकति लामो हुन्छ कि हामीले यसरी पनि जोइन गर्न सक्थ्यौँ यसलाई, योभन्दा चाहिँ हाम्रो ब्ल्याक कर्भै मोर के छ त सुइटेबल छ है। ओके, सो अब चाहिँ हामी के गरौँ त बेन्डिङ मोमेन्टको क्यालकुलेसन इन्भेस्टिगेसन गरौँ बिसी नै मेम्बरको लागि। हामीले के हेर्न सक्छौँ, बी पोइन्टमा बेन्डिङ मोमेन्ट के छ त भन्दाखेरि it's negative -22.165 kilo newton meter दिएको छ। त्यसै गरी सी पोइन्टमा बेन्डिङ मोमेन्ट, सी त इन्टरनल हिन्ज भएको भएर के आइरहेछ त 0। अब यो दुईवटा मात्र पोइन्ट हेऱ्यो भने त स्ट्रेट फरवर्ड जस्तो देखिन्छ, तर हामीले जहिले पनि कहाँ चेक गर्नुपर्छ त यो 2.44 मिटर जहाँनिर चाहिँ हाम्रो के भएको छ त सियर फोर्सको भ्यालु 0 भएको थियो, त्यो पोइन्टमा चेक गर्नुपर्छ। सो त्यसको लागि के गर्नु पर्यो त अघिकै सेक्सन 2.2 कै युज गरेर हामीले चाहिँ अहिले भिएक्स निकाले जस्तै बेन्डिङ मोमेन्टको हामीले के गर्नुपर्छ त इक्वेसन हेर्नु पर्यो। सो त्यसको लागि चाहिँ हाम्रो इक्वेसन बेन्डिङ मोमेन्टको कति हुन्छ भन्दा यहाँबाट हेऱ्यौँ भने एमएक्स भने के देख्छौँ भन्दा अब साइन कन्भेन्सन फलो गरौँ, लेफ्ट ह्यान्ड पार्टलाई हेर्ने भने 22.165 भनेको नेगेटिभ 22.165 अनि प्लस 14.88ले 14.88 इन्टु एक्स दिन्छ। त्यसपछि 2.5 एक्स स्क्वायर, यो यति युभिएलको यो पोइन्ट लोड भनेको चाहिँ यसले चाहिँ के दिइरहेछ? नेगेटिभ। र यो डिस्टेन्स भने एक्स बाई थ्री हुने भएको भएर कति हुन्छ त? Minus 2.5 x square into x by three हुने भयो है त। सो मेरो एमएक्सको इक्वेसन के आउने रहेछ? यहाँ कपी गरेँ भने 22.165 plus 14.88 x minus 2.5 x square into x by three। So यहाँबाट हेऱ्यो भने हाम्रो एक्सको हाइएस्ट पावर कति छ त? क्युब भएको भएर अब प्लट गर्ने मेरो बेन्डिङ मोमेन्टको डायग्राम चाहिँ कस्तो हुन्छ? Cubic parabola। So we have to keep in mind that bending moment diagram always has a degree higher than that the shear force। अहिले सियर फोर्समा एक्स स्क्वायर आएको थियो, बेन्डिङ मोमेन्टमा क्युब आएको छ। एक डिग्री चाहिँ जहिले पनि हाई हुन्छ बेन्डिङ मोमेन्ट। अब हामी के गरौँ? एक्सको भ्यालु पुट गरौँ 2.44 मिटरमा। यो एमको भ्यालु कति आइरहेछ? एम 2.44 भन्ने कुरा हामी हेरौँ। ल बिङ्गो, यो चाहिँ पोजिटिभ भ्यालु आउँदो रहेछ। यो चाहिँ प्लस कति आयो त? 2.03 kilo newton meter। So here is the फेरि गाह्रो छ है। जस्तै कि सी पोइन्टमा जेरो छ, सरी, बी पोइन्टमा नेगेटिभ छ, सी पोइन्टमा जेरो छ, तर बी र सीको बिचमा यो 2.44 meter somewhere in between B and C चाहिँ के भइरहेछ त? फेरि पोजिटिभ भइरहेछ। भनेपछि अब मैले यसलाई प्लट गर्नु पऱ्यो भने अलिकति यहाँनिर हेरौँ। ओके, सी पोइन्ट बी, बीमा हाम्रो नेगेटिभ भएको मैले तल लेखेँ नेगेटिभ 22.165, 22.165। हाम्रो सी भनेको जेरै छ, यो केही गर्न परेन। अनि 2.44 मिटर भनेको यसकै तलपट्टि समवेयर यता यो 2.44मा तल 2.44 मिटरमा चाहिँ के छ? पोजिटिभ। पोजिटिभ भ्यालु कति छ त हाम्रो? 2.03 दिएको रहेछ। अब यसलाई जोइन गर्नु पर्यो। यसलाई जोइन गर्दाखेरि हामीले कसरी जोइन गर्नुपर्छ त भन्दाखेरि, यसलाई जोइन गर्दाखेरि चाहिँ सिम्पली नर्मल्ली हामीले के गर्नुपर्छ त? यसलाई यसरी लानु पर्यो यता माथिबाट। ओके, यो चाहिँ मेरो के हुँदो रहेछ त भन्दाखेरि बेन्डिङ मोमेन्टको भेरिएसन आयो। सो मेरो बेन्डिङ मोमेन्टको variation, this is positive, this is negative। So यहाँ हेर्छौँ भने यहाँ बेन्डिङ मोमेन्ट के भइरहेछ? जिरो। यहाँ के छ त हाम्रो? कन्ट्रा फ्लेक्जर पोइन्ट आयो। अब यो पोइन्ट निकाल्नु पऱ्यो। यदि मैले यो पोइन्टमा, यो कुन पोइन्ट त? सियर फोर्स जेरो भएको पोइन्ट इन्भेस्टिगेट नगरेको भए हामीले यो कन्ट्राफ्लेक्जर पोइन्ट पनि थाहा पाउँदैनौँ थियौँ र यो भेरिएसन आउँदैन थियो। सो it's always imperative कि हामीले चाहिँ सियर फोर्स जेरो भएको पोइन्टमा चाहिँ जहिले पनि चेक गर्नुपर्छ। सो अब कन्ट्राफ्लेक्जर कहाँ आउँछ भनेर थाहा पाउनलाई अहिले आएको एमएक्स इक्वेसनलाई जेरो पुट गरौँ। त्यसलाई सल्भ गर्दाखेरि, सो यो गर्दाखेरि हाम्रो एन्सर 1.83 meter from B भन्ने कुरो आएछ। यहाँबाट 1.83 मिटर यो डिस्टेन्समा चाहिँ कन्ट्राफ्लेक्जर आइरहेछ। सो अब हामीले यो कुरा पनि भयो। सो यो बिसी मेम्बरको लागि सियर फोर्स पनि हेऱ्यौँ, बेन्डिङ मोमेन्ट पनि हेऱ्यौँ, सेम एज एबी। सो एबीको गरियो भने अरू सबै स्पानको लागि चाहिँ सेमै हुन्छ र अलिकति यो लेन्दी बिम फ्रेम भयो, किन भन्दा यहाँ धेरै कन्ट्राफ्लेक्जर पोइन्ट आइरहेको रहेछ, बेन्डिङ मोमेन्ट पनि त्यति इजिली आइरहेको छैन। So it is a very very good long question है। सो एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो खालको एकदम धेरै टाइम कन्ज्युमिङ नआउन पनि सक्छ, but we have to practice। So अब चाहिँ हामी के गरौँ? मेम्बर सिडीको लागि हेरौँ। मेम्बर सिडीको लागि सियर फोर्सको भेरिएसन हेरौँ है। त्यसको लागि चाहिँ भिसी, अब साइन कन्भेन्सन हेर्दा लेफ्टतिरको अप हुनुपर्ने, त्यहाँ डाउन छ। So negative 7.62। भिडी पोइन्टमा राइटतिरको लागि डाउन हुनुपर्ने, अपमा गएको छ। सो यो पनि नेगेटिभ। सो अब यहाँनिर चाहिँ के भयो? सी पोइन्टमा नेगेटिभ छ, डी पोइन्टमा नेगेटिभ, भनेपछि नेगेटिभ टु नेगेटिभ आएको छ भनेपछि बिचमा काहीँ पनि जेरो भएको छैन। यदि एकतिर प्लस अर्कोतिर माइनस भयो भने मात्र जेरो हुन्छ। सो यस्तो केसमा यहाँ आत्तिनुपर्ने केही छैन, हाम्रो चाहिँ सोल्युसन यति नै हुन्छ है। यसको भेरिएसन हेऱ्यो भने it's nothing big. C पोइन्टमा नेगेटिभ 7.62, डीमा अझ बढी नेगेटिभ 30.12 र यो भनेको 7.62। तर केयरफुल चाहिँ के हुनु पऱ्यो, यसलाई स्ट्रेट लाइनले जोइन गर्न चाहिँ हुँदैन। फेरि अघिकै कुरा, स्ट्रेट लाइनले किन जोइन गर्नुहुन्न भन्दा यो युभिएल हो। युभिएलको केसमा सियर फोर्सको डायग्राममा जहिले पनि स्क्वायर प्याराबोला आउने भएको भएर स्ट्रेट लाइन चाहिँ हुँदैन, प्याराबोलिक कर्भ अघिको जस्तै गरी जोइन गर्नु पऱ्यो। अब त्यो जोइन गर्दा कसरी जोइन गर्ने त भन्दाखेरि हाम्रो चाहिँ यसलाई चाहिँ जोइन गर्दाखेरि यताबाट जोइन गर्नु पऱ्यो।
चाहिँ फुल के भयो त हाम्रो नेगेटिभ डायग्राम बन्यो। सो यो केसमा यति मात्र सियर फोर्स हुने भयो। अब हामी बेन्डिङ मोमेन्टको भेरिएसनको कुरा गर्ने भने बेन्डिङ मोमेन्टको भेरिएसनमा एमसी कति छ त? अभियसली जेरो, किनकि हिन्ज पोइन्ट हो। मोमेन्ट एट डी हेर्ने हो भने साइन कन्भेन्सन अनुसार हेर्छौँ भने नेगेटिभ छ, -67.886 kilo newton meter। अब हाम्रो यहाँ सियर फोर्स कहीँ जेरो भएको छैन, त्यही भएर अब बिचमा अरू कुनै पनि पोइन्टको लागि चाहिँ इन्भेस्टिगेसन गरिरहनु परेन। यो चाहिँ युनिफर्मै आउँछ, जेरोबाट नेगेटिभ भएको रहेछ, बिचमा कहीँ पोजिटिभ चाहिँ भएको छैन। सो यसको भेरिएसन हेर्ने हो भने भेरी सिम्पल, सीदेखि डीसम्मको हामी भेरिएसन हेर्ने हो भने चाहिँ सीमा जेरो छ, यो भइहाल्यो। डी पोइन्टमा नेगेटिभ, नेगेटिभलाई अलिकति तल दिउँ, यसरी 67.86 हुने भयो। अब सी पोइन्टमा जेरो छ, सी पोइन्टमा जेरो भएको भएर यसलाई सिधै यसरी जोइन गरौँ। ओके, सो यो पनि भयो, हाम्रो सिडी भन्ने पार्टको पनि मिल्यो है। सो अब हाम्रो मेम्बर डिईको लागि चाहिँ सियर फोर्सको भेरिएसन हेर्ने हो भने भिडी भनेको 17.78 kilo newton पोजिटिभै छ, उयो एरो हेर्नु पऱ्यो। त्यसै गरी भिई भन्ने पोइन्टमा आउने सियर फोर्स पनि हाम्रो 17.78 kilo newton still पोजिटिभै छ है। सो यहाँ चाहिँ के देखियो भन्दाखेरि डीदेखि ई पोइन्टसम्म, यो पोइन्ट डी हो, यो पोइन्ट ई हो भने सियर फोर्सको भेरिएसन कन्सट्यान्ट रहेछ र पोजिटिभ छ भने बाहिर प्लट गरौँ, डीदेखि ईसम्म पोजिटिभ र यो भ्यालु भनेको 17.78 kilo newton आउँदो रहेछ। यो चाहिँ हाम्रो सियर फोर्स डायग्राम भयो। अब हामी बेन्डिङ मोमेन्टमा हेरौँ। डी पोइन्टमा आउने बेन्डिङ मोमेन्टको भ्यालु, डी पोइन्टमा बेन्डिङ मोमेन्ट के छ त भन्दा नेगेटिभ साइन कन्भेन्सन हेर्नु पऱ्यो। माथिपट्टिको लागि के हुनु पऱ्यो, क्लकवाइज हुनुपर्ने रहेछ, हाम्रो आएको छ एन्टी क्लकवाइज है, यो एरो म्याच भएको छैन। -67.86 छ र ई पोइन्टको लागि हाम्रो चाहिँ सो हाम्रो एमई पनि के छ त भन्दाखेरि साइन कन्भेन्सन नेगेटिभै छ, 23.41। सो यसको डायग्राममा हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ सिम्पली यो पोइन्ट भनेको डी, this is E, दुवै नेगेटिभ भएकोहरू भित्रै गरौँ, डीतिर ओके 67.86, यसमा 23 भएको भएर अब यहाँनिर डी र ईको बिचमा स्पानमा काहीँ पनि केही पनि लोडिङ नभएको भएर चाहिँ हाम्रो के हुन्छ, स्ट्रेट लाइनले जोइन गर्नुपर्छ। सो यो चाहिँ हाम्रो मेम्बर डी भयो। त्यसै गरी अब चाहिँ हामी कहाँ हेरौँ त, मेम्बर इएफलाई सियर फोर्स हेर्छौँ भने भिई कति आएको छ, 7.78 र पोजिटिभ 7.78 छ। त्यसै गरी भिएफ भनेको हाम्रो नेगेटिभ सरी पोजिटिभ 7.78, दुइटै पोजिटिभ। सो हाम्रो डायग्राम चाहिँ के हुने भयो, माथिको जस्तै डायग्राम हुने भयो, एक्ज्याक्टली माथिको जस्तै point E point F. So हाम्रो ई पोइन्टमा पनि पोजिटिभ छ 7.78, यहाँ पनि हाम्रो के छ त 7.78 पोजिटिभ छ, डाउनवर्ड गयो यो 7.78 हुने भयो। अब बेन्डिङ मोमेन्ट हेर्ने हो भने एमईमा बेन्डिङ मोमेन्ट कति छ भन्दा 23.41 र साइन कन्भेन्सन अनुसार हेर्ने हो भने क्लक हुनुपर्ने, हाम्रो के छ त यहाँनिर एन्टी क्लकवाइज भएको नेगेटिभ 23.41 हुने भयो यो पोइन्टमा। त्यहाँ माथि ईमा पनि त्यही थियो, आखिर सेमै हो त्यो र यो ई एउटै हुनु पर्यो। एमएफमा के छ 0। सो यसको डायग्राम चाहिँ कस्तो हुन्छ, यो नेगेटिभ अनि यतापट्टि गएर यो 0 हुने भयो एफमा, यो ईमा। सो अब हामीले चाहिँ अहिले के गर्यौँ भन्दाखेरि हरेक स्पान वाइज हेरौँ, यहाँ बुझाउन सजिलो हुन्छ भनेर। अब एक्जाममा आउँदाखेरि चाहिँ यो स्पान वाइज गरिरहनु परेन, एकैचोटि चाहिँ हामीले के गर्ने हो, यो फ्रेममै एकैचोटि चाहिँ के गर्नुपर्छ त देखाउनुपर्छ। त्यो चाहिँ म यहाँ साइडमा देखाउँछु। सो फर्स्टमा चाहिँ एक्सल फोर्स भेरिएसन हेरौँ, एक्सल फोर्सको डायग्राम प्लट गरौँ हामी। सो मेरो यो ए भयो, यो पोइन्ट, यहाँ लोडहरू देखाउनु पर्दैन डायग्राम प्लट गर्दाखेरि। बी पोइन्ट, यो बिचको सी, now this is D, यतापट्टि लोड लागेको छ ई, र यो पोइन्ट चाहिँ मेरो के छ त एफ छ। एक्सल फोर्स देखाउन अब एक्स प्लसलाई हामी बाहिर देखाउने, यतापट्टि यसको लागि बाहिर, अनि नेगेटिभ जति सबै भित्र, प्लस प्लस जति चाहिँ बाहिर देखाऊँ है। सो एबीमा हेरौँ, एबीमा हाम्रो एक्सल फोर्स कति आइरहेछ भन्दा एबी स्प्यानमा यो चाहिँ हाम्रो एक्जल फोर्स हो, 14.88 एक्जल फोर्स। यहाँ पनि 14 पोइन्ट एउटै आउँछ यो। सो यो कम्प्रेसिभ छ, यो 14.88ले एलाई पनि पुस गरिरहेछ, बीलाई नै तल पुस गरिरहेछ भने यो चाहिँ 14.88 कम्प्रेसिभ भएको भएर नेगेटिभ भयो, कम्प्रेसिभ भयो नेगेटिभ, पोजिटिभ भएन टेन्साइल। एक्जल फोर्सको साइन कन्भेन्सन त्यही हुन्छ है। सो यो चाहिँ कन्सट्यान्ट यताबाट माथिसम्म आउने भयो, नेगेटिभ भ्यालु यसरी नेगेटिभ लेखे भइहाल्यो। यसलाई मिल्छ भने यसरी ह्याच गर्दा पनि भयो। सो ह्याचै नगरिकन जस्ट बनाउँदा पनि it will be fine है। सो मैले अहिलेलाई चाहिँ हामीले ह्याच गऱ्यौँ, ल it's good. यो 14.88 कन्सट्यान्ट भयो। अब बी टु सीको पोइन्टमा हेर्ने हो भने बी टु सीमा के छ, 17.78, यहाँ पनि 17.78। इनफ्याक्ट सीमा पनि त्यही छ र डीमा भन्नाले बीदेखि ओभरअल डीसम्म हेर्दाखेरि त्यही 17.78 मात्र देखिन्छ र त्यो ओभरअल के छ त कम्प्रेसिभ छ। त्यो पनि के भयो तलपट्टि ड्र गर्नु पऱ्यो। यो यति भ्यालु भनेको 17.78, यो कन्सट्यान्ट लाइन जाने भयो किनकि भ्यालु के छ सबैतिर सेम। यति भन्यो भने के भयो त 17.78, र यसलाई के गरिदिउँ त भन्दा यसरी नेगेटिभ भनेर चाहिँ लेख्नु पर्यो। यो नेगेटिभ भन्ने भित्र मेन्सन चाहिँ गर्नुपर्छ किन भन्दा हामीले कुन साइन कन्भेन्सन एडप्ट गरे थाहा हुन्छ त्यो भयो भने। अब डीदेखि ईको पार्टमा हेर्ने हो भने डी टु ईमा हेर्ने हो भने डी टु ईमा 30.12, 30.12, इनफ्याक्ट डीदेखि एफआईसम्म कति छ त 30.12, 30.12 के छ त हाम्रो कम्प्रेसिभै लागेको छ। सो 30.12 कम्प्रेसिभ भित्रतिर यति पार्टलाई मैले 30.12 कन्सट्यान्ट भएको भएर यही लाइनलाई चाहिँ के गरिदिउँ तलसम्म के गरिदिउँ स्ट्रेट तानिदिउँ कन्सट्यान्ट भएको भएर it is negative. So we can do यसरी ह्याच गर्दा पनि भयो। यो चाहिँ हाम्रो के भयो त axial force diagram. Axial force diagram यो सबै यिनीहरूको युनिट केमा छ किलो न्युटन, त्यही भएर मैले यहाँ किलो न्युटन लेखिदिएँ। सो यो हाम्रो एक्जल फोर्स डायग्राम पनि भयो। Now let's try to make the shear force diagram. Okay, A point B point भयो। ए पहिला सुरु ए र बीमा हेर्ने हो भने हाम्रो सियर फोर्स कस्तो आएको थियो भन्दाखेरि ए र बीको लागि हेर्दाखेरिको सियर फोर्स, सो एबीमा हाम्रो तलपट्टि के थियो नेगेटिभ 9.72 थियो र बी पोइन्टमा हाम्रो के हेऱ्यौँ भने 17.78 पोजिटिभ भ्यालु कति थियो त 17 पोइन्ट यति डिस्टेन्स भनेको 17.78 थियो। अनि यो 1.94 डिस्टेन्समा, सो हामीले पहिला हेऱ्यौँ भने चाहिँ 1.94 डिस्टेन्समा के थियो त हाम्रो जिरो भइरहेको थियो है, पोजिटिभबाट नेगेटिभमा 1.94 भनेपछि 2 पोइन्ट यता लगभग समवेयर यहाँनिर चाहिँ के थियो त नेगेटिभ जिरो थियो। सो यसलाई यसरी हामी के गर्नु पऱ्यो स्ट्रेट लाइन, जहिले पनि युडिएल आएको केसमा चाहिँ के हुन्छ त स्ट्रेट लाइन हुन्छ। लगभग यो पोइन्ट यहाँ पऱ्यो, यो पोजिटिभ छ, यति पार्ट के छ त नेगेटिभ। ओके, यो डिस्टेन्स 1.94 मिटर हुने भयो। यसलाई यसरी यहाँ देखाइदिने। त्यसै गरी बीदेखि सीको पार्टमा अब हाम्रो यो सी भनेको बिचमा छ, यो पोइन्ट भनेको डी भयो, यो पोइन्ट भनेको बी भयो, यो पोइन्ट भनेको मेरो सी हुने भयो बिचको पोइन्ट। सो यहाँ डबल बी भएछ। Let me edit that. र यो भइसकेपछि चाहिँ अब हामी सीदेखि बीदेखि सीको लागि हेरौँ। फर्स्टमा बीदेखि सीको लागि कस्तो थियो, यस्तो नेचर स्क्वायर प्याराबोला रहेछ। बीदेखि सीको लागि 14.88 पोजिटिभ अनि सीमा 7.62, 14.88 है। अब यो चाहिँ यहाँनिर अलिकति कलर जुझ्न गयो, 14 पोइन्ट बीको लागि 14.88 भनेको लगभग यहाँ माथि होला, पोजिटिभ भएको भएर 14.88 भयो। अनि सी पोइन्टमा के छ त हाम्रो, सी पोइन्टमा 7.62 नेगेटिभ छ है, 7.62 नेगेटिभ। यो सी पोइन्टमा 7.62 नेगेटिभ भयो। यसलाई जोइन गर्दा कसरी जोइन गर्नु पर्यो त भन्दाखेरि यसरी जोइन गर्नु पर्यो। ओके, यति पार्ट पोजिटिभ छ, यति पार्ट नेगेटिभ हुने भयो। यसलाई ह्याच गर्दा नि भयो। यो मैले अलिकति सानो ठाउँमा ड्र गरेको भएर यो चाहिँ मिलेन। 7.62 यो भ्यालु चाहिँ कति छ त हाम्रो 7.62 पोजिटिभ नेगेटिभ। यो जिरो भएको पोइन्ट चाहिँ कहाँनिर हो त, यो लाइनबाट यो जिरो भएको लाइन भनेको चाहिँ हाम्रो कति डिस्टेन्समा आएको रहेछ त अहिलेको हेऱ्यो भने 2.44 है। ओके, यो चाहिँ एक्जाममा चाहिँ अलिकति फेयरली बनाउनुपर्छ, यो यहाँ चाहिँ अलिकति रफ भयो है त। अब सी टु डीको पार्टमा हेरौँ, सी टु डीमा त केही छैन, त्यहाँबाट 30.12 नेगेटिभ मात्र छ। यहाँनिर 30.12 भनेको लगभग यहाँनिर होला 30 पोइन्ट, यो अलिकति स्केलमा चाहिँ भएन, यो यसरी चाहिँ के छ नेगेटिभै छ, यो भ्यालु चाहिँ 30.12। अझ यसलाई चाहिँ let's do it. Okay, ल यो चाहिँ कति रहेछ त 30.12 रहेछ यहाँनिर। सो यो पार्ट पनि के छ त हाम्रो नेगेटिभ नेगेटिभै हुने भयो। अब डीदेखि कहाँ जानु पर्यो, यदि यो पोइन्ट भनेको ई पोइन्ट हो भने यो इफ यो एफ हो भने डी टु ईमा के भइरहेछ त सियर फोर्स भन्दा पोजिटिभ 17.78 थियो। यहाँबाट यहाँसम्म चाहिँ के छ त पोजिटिभ भ्यालु नै छ 17.78। त्यसै गरी ईदेखि एफमा, ई टु एफमा के छ त हाम्रो भन्दा पोजिटिभ 7.78, अलिकति कम 7.78 पोजिटिभ, यो चाहिँ 7.78। सो हामीले यहाँ के एउटा फिचर नोटिस हुन्छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट फिचर चाहिँ के देखिन्छ भन्दा यहाँनिर यो पोइन्ट यहाँनिर सियर फोर्सको भ्यालु के भएको छ 17बाट जम्प भएर तल 7.78मा झरेको छ। यो चाहिँ किन भयो भन्दाखेरि यहाँ हाम्रो ई पोइन्टमा के थियो त 10 किलो न्युटनको भर्टिकल फोर्स जहाँ लागे हुन्छ सियर फोर्सको भ्यालु त्यहाँ के भइदिन्छ त जम्प हुन्छ। र यो चिज चाहिँ हामीले यहाँ सियर फोर्स डायग्राममा क्लियरली देख्न सक्छौँ। Now let's move on to the final है त बेन्डिङ मोमेन्ट डायग्राममा। सो यसको हेर्ने हो भने ए पोइन्ट, सो एबी पार्टको लागि हेर्ने हो भने एमा हाम्रो 0 थियो र यो 1.94 मिटर जहाँ सियर फोर्स 0 भइरहेको छ। फर इक्जाम्पल यो पोइन्टमा है, यो पोइन्टलाई मैले डटेड गरेर त्यहाँसम्म पुऱ्याउने हो भने यो पोइन्टमा पोजिटिभ थियो समथिङ 9 point positive 0 9.45 आइरहेको थियो हाम्रो। ओके, 9.45 भ्यालु त अहिले नलेखे नै हुन्थ्यो किनकि अघि नै डिटेलमा गरिसक्यौँ। बीमा चाहिँ 22 आएको छ, 22.165। र यसलाई प्लट गर्नु पऱ्यो भने पहिला यहाँबाट यसरी आउनु पऱ्यो यो रिजन पोजिटिभ, त्यसपछि यहाँबाट यसरी गयो, यो पार्ट नेगेटिभ हुने भयो, यति पार्ट नेगेटिभ, यो पार्ट पोजिटिभ। यो कन्ट्राफ्लेक्चर पोइन्ट यो हामीले देखाउनुपर्छ, यो डिस्टेन्स कतिमा कन्ट्राफ्लेक्चर आएको थियो भन्दा त्यो अघि नै हामीले गरिसकेका छौँ, त्यो चिज चाहिँ यहाँ मेन्सन गर्दा हुन्छ। सो अब हामी अर्को जाउँ, यो सी पोइन्ट हो र यो point D point. So B to सीको लागि, बीदेखि सीको लागि हेर्नको लागि चाहिँ नेगेटिभ 0 पोजिटिभ यसरी गएको छ है। सो बीमा मेरो के छ त, मैले अर्को कलर युज गरेँ भने बीमा 22 नै छ, अहिलेको जति नै 22 नेगेटिभ छ, 22.165। बी र सीको लागि प्लट गरिरहेको छु र सी यतापट्टि यहाँ समवेयर सीभन्दा अलिकति अगाडि चाहिँ के रहेछ, यो जहाँ हाम्रो अघि सियर फोर्सको भ्यालु के थियो त बिसी स्पानमा यो पोइन्ट है 2.44मा, यहाँबाट यो 2.44मा यो भ्यालु चाहिँ पोजिटिभ 2.03 छ यो भ्यालु। सो यो नेगेटिभलाई पोजिटिभ प्लट गर्ने भने यताबाट गएर चाहिँ यो के हुन्छ 0 भइदिन्छ है। सो यो डिटेलमा हामीले यहाँनिर गरिसकेका छौँ, यो कुरालाई चाहिँ यहाँ लेखेको मात्र है त यसरी। र यो कन्ट्राफ्लेक्चर पोइन्ट, यो नेगेटिभ, यो होल पार्ट पोजिटिभ छ, यति डिस्टेन्स भनेको हाम्रो कन्ट्राफ्लेक्चर 1.83 आएको थियो। यो चाहिँ हाम्रो यो कन्ट्राफ्लेक्चर पोइन्टलाई चाहिँ राम्रोसँग देखाउनु पर्यो। अब सीदेखि डीको लागि हाम्रो बनाउने हो भने अलिकति सानो हुन गयो, यो स्केल चाहिँ मिलाउनु होला आफैले। सो सीदेखि डीको लागि हामी प्लट गर्ने हो भने सी टु बीको लागि मेरो प्लटिङ कहाँनिर छ भन्दा उही भ्यालु छ है, यसरी जाँदो रहेछ 67.86। हाम्रो हेऱ्यौँ भने डी पोइन्टमा कति छ 67.86 नेगेटिभै छ, सीमा 0 छ, यहाँ नेगेटिभ 67.86 भएको भएर यसलाई चाहिँ यसरी जाने भयो, नेगेटिभ हुने भयो। ओके, अब डीदेखि ई, ई भनेको मेरो लगभग यो पोइन्ट हो। सो ई पोइन्टको लागि चाहिँ डीदेखि ईमा कस्तो छ त मेरो डायग्राम भन्दा स्ट्रेट, सरी not straight, यतापट्टि 67 नै छ डीमा, फेरि यो भ्यालु 67.86 भयो। ईमा चाहिँ हाम्रो भ्यालु 23 मात्र छ, यो 23 छ, सरी, यो 80 पुरै 86 हो भने डीको नेगेटिभमा भने यहाँ प्लट गर्ने, स्ट्रेट लाइनले तान्नु पऱ्यो यसलाई। यो भ्यालु चाहिँ होल नेगेटिभ भयो। अब यो ई पोइन्ट हो। अब एफ पोइन्ट, ईमा त भ्यालु 23.41। अब यहाँ ईदेखि एफमा पनि स्ट्रेट भएर यहाँनिर गएर नेगेटिभ हुने भयो। यो चाहिँ मेरो bending moment diagram, unit kilo newton meter. So this much for frame analysis. So यो फ्रेम अलिकति हाम्रो चाहिँ यो फ्रेम हल्का कम्प्लिकेटेड थियो, किन भन्दा यहाँनिर लट्स अफ बेन्डिङ मोमेन्टमा पनि दुई ठाउँमा कन्ट्राफ्लेक्चर पोइन्ट आयो, एउटा एबीमा अर्को बिसीमा आयो। सो अलिकति हेक्टिक क्वेसन हो, यो सल्भ गर्न पनि टाइम लाग्छ, but I think with good practice चाहिँ हामीले यता सपोर्ट रियाक्सन र फ्री बडी छिटो निकाल्न सक्यौँ भने चाहिँ यतापट्टि धेरै टाइम नलाग्ला। र I think it is a complete question, किन भन्दाखेरि सबै टाइपको फिचर्सहरू यहाँ देखिएको छ। So happy learning, this much for today. Thank you all.